अभिवादन, कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म सागर पन्त। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईँले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट एकसाथ प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषय।
गठबन्धन सरकारले गरेका राम्रा कामहरू देख्न नसकेर कोशी प्रदेशमा षड्यन्त्र गर्न खोजेको प्रधानमन्त्री प्रचण्डको भनाई। हरेक षड्यन्त्रलाई निस्तेज पार्दै सत्ता गठबन्धन 5 वर्षैसम्म चल्ने उद्घोष।
यो गठबन्धन पूर्ण कार्यकाल यही स्पिरिटमा राष्ट्र र जनताको पक्षमा काम गर्ने विश्वास।
कोशीमा मन्त्री परिषद विस्तार, 3 सदस्यीय मन्त्री परिषदमा एमाले पनि सहभागी। प्रदेशमा सहमति सरकार बनाउने मुख्यमन्त्री कार्कीको दावी।
इजरायलमा निधन भएका 10 नेपालीको शव इजरायली सरकारले नै ल्याउने प्रतिबद्धता जनाएको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। बेपत्ता भएका विपिन जोशीको खोजी तीव्र भइरहेको जानकारी।
इजरायल संवेदनशील छ र हामी लासहरू नेपाल सरकारलाई नेपाल ल्याएर बुझाउनेछौँ भन्ने उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो।
र राजनैतिक स्थायित्व र आर्थिक समृद्धिका लागि माओवादी निरन्तर अगाडि बढ्ने माओवादी नेता जनार्दन शर्माको भनाई लगायतका सामग्री लिएर उपस्थित भएका छौं।
आजको कार्यक्रम सुरु गरौं। गठबन्धन सरकारले गरेका राम्रा कामहरू देख्न नसकेर कोशी प्रदेशमा षड्यन्त्र गर्न खोजेको प्रधानमन्त्री प्रचण्डको भनाइ सम्बन्धी प्रसंगबाट। प्रदेश नम्बर 1 मा देखिएको सत्ता समीकरणले केन्द्रीय राजनीतिमा प्रभाव पार्न सक्ने आकलन भइरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन पूर्ण समय चल्ने बताउनु भएको छ। प्रदेश नम्बर 1 मा विपक्षी एमाले वर्तमान सत्ता गठबन्धनमा चलो निम्ताउन भूमिका खेलेको टिप्पणी गर्नुभएका प्रधानमन्त्री प्रचण्डले गठबन्धन विभाजन गर्न खेलेको षड्यन्त्र असफल भएको प्रश्न पार्नु भएको छ। सरकारले सुशासन र आर्थिक समृद्धिको पक्षमा राम्रो काम गरेको मन नपरेकाले गठबन्धन उल्टाउने योजनामा विपक्षी दल लागेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। थप विवरण सहित सहकर्मी हरि रिमाल।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धनले पूर्ण कार्यकाल राष्ट्र र जनताको पक्षमा काम गर्ने बताउनु भएको छ। आज चितवनमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले केही दलहरूले गठबन्धन फुटाउन सकिन्छ कि भनेर लागेको तर त्यो सफल हुन नसकेको प्रश्न पार्नुभयो। कांग्रेस माओवादी सहितको वर्तमान गठबन्धन पूर्ण कार्यकाल चल्ने बताउनुभएका प्रधानमन्त्री प्रचण्डले भन्नुभयो,
एक थरी मान्छेहरू छटपटिएका छन्, उनीहरूलाई के गरी यो गठबन्धनलाई कमजोर पार्ने, के गरी गठबन्धन उल्ट्याउने र अब यो गठबन्धन पूर्ण कार्यकाल यही स्पिरिटमा राष्ट्र र जनताको पक्षमा काम गर्ने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले प्रदेश 1बाट भएको गठबन्धन भत्काउने षड्यन्त्र निस्तेज पारेको प्रतिक्रिया दिनुभएको छ।
कोशी प्रदेशमा जे राजनैतिक परिदृश्य तपाईहरूले पनि देख्नुभयो होला, यही गठबन्धनले राम्रो गर्न खोजेकोलाई सहन नसकेर एक थरी मान्छे यहाँभित्र खेल्न सकिन्छ कि, यहाँभित्र कुनै तरिकाले विभाजन ल्याउन सकिन्छ कि भन्ने योजना अन्तर्गत ती कामहरू थिए। हिजो नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, प्रधानमन्त्रीको हैसियतले म आफै र नेपाली कंग्रेसका नेता शेखर कोइरालाको बीचमा एउटा सहमति गरेपछि त्यो षड्यन्त्रलाई पनि निस्तेज पारिएको छ।
सरकारको जनप्रेमी काम देखेपछि विपक्षीहरू सत्तामा फर्किन नपाइने सोचेर विक्षिप्त भएको टिप्पणी गर्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो,
सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, समृद्धिको पक्षमा, देशको राष्ट्रिय स्वाधीनतालाई अझ बलियो बनाउने, यसबाट अब फेरि कहिल्यै सत्तामा फर्किन पाइँदैन कि भनेर एक थरीहरू निकै विक्षिप्त भएको पनि सायद तपाईहरूले महसुस गर्नु भएको होला।
प्रधानमन्त्री प्रचण्डले सरकार सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिको पक्षमा प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभएको छ।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुरमा निर्माण भएका 3वटा खानेपानी आयोजनाको आज एकसाथ समुद्घाटन गर्नुभएको छ। भरतपुर महानगरपालिकाले निर्माण गरेको उक्त आयोजनाबाट करिब 9000 घरधुरी लाभान्वित हुने बताइएको छ। आयोजनाको सुरुवात गर्दै प्रधानमन्त्री प्रचण्डले भरतपुरमा खानेपानीको समस्या समाधान गर्न केन्द्र सरकार र आफू निरन्तर लागि परेको उल्लेख गर्दै महसुल घटाउने विषयमा पनि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। थप विवरण सहित सहकर्मी निर्मला घिसिङ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुरमा निर्माण भएका 3वटा खानेपानी आयोजनाको आज एकसाथ समुद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले शारदा नगर खानेपानी तथा सरसफाई आयोजना, दिव्यनगर खानेपानी आयोजना र जखडीमाई सहलगानी खानेपानी आयोजनाको एकसाथ समुद्घाटन गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले खानेपानी आयोजनाले भरतपुरका जनताले स्वच्छ र गुणस्तरीय खानेपानी पिउने वातावरण बनेकोमा खुसी व्यक्त गर्नुहुँदै महसुल घटाउने विषयमा आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
महसुल वरिपरि कम छ, यही चाहिँ बढी भयो त्यसकारण उपभोक्ताहरूको गुनासो हामीले सुन्नु परेको छ। फेरि 7000 महानगरले तिरेकै छ। तपाईहरुले भने जस्तो मैले कतैबाट झिकेर भए पनि तपाईहरुलाई केही न केही राहत दिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु।
उक्त कार्यक्रममा खानेपानी मन्त्री महेन्द्र राय यादवले खानेपानी आयोजना समयमै सम्पन्न गराउन योगदान दिने सबैमा धन्यवाद दिनुहुँदै भरतपुरमा खानेपानीको समस्या समाधान गर्न केन्द्र सरकार आफ्नो तर्फबाट लागि परेको उल्लेख गर्नुभयो। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले आगामी 2 वर्षभित्रमा भरतपुरमा 100% खानेपानीको व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले उद्घाटन गरेको 3 आयोजनाबाट भरतपुरवासी खानेपानीको समस्याबाट मुक्त भएको समेत उल्लेख गर्नुभयो। 3वटा खानेपानी आयोजनाबाट 8787 घरधुरी लाभान्वित भएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धन दायाँ बायाँ नहुने दावी गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार कसैले ढाल्न नसक्ने भन्दै सत्ता गठबन्धनमा कुनै समस्या नरहेको अध्यक्ष नेपालले प्रश्न पार्नुभयो। कसैले चुरीफुरी गर्दैमा प्रचण्ड नेतृत्वको वर्तमान सरकार ढाल्न नसक्ने अध्यक्ष नेपालको दावी छ। थप सामग्री सहित सहकर्मी हरि रिमाल।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान गठबन्धनको सरकार कुनै पनि हालतमा नढल्ने बताउनु भएको छ। आज वीरेन्द्रनगरमा आयोजित समाजवादी जागरण अभियानको कार्यक्रममा बोल्नुहुँदै नेता नेपालले कसैले चोरीफोरी गर्दैमा सरकार ढाल्न नसक्ने स्पष्ट पार्नु भएको हो।
यो सरकारलाई कसैले ढाल्न सक्दैन। कसैले जतिसुकै फुर्ती देखाए पनि त्यो फुर्ती चल्नेवाला केही पनि छैन, किनभने हामी छौँ। हाम्रो पार्टीले देशको राजनीतिको कोर्स चेन्ज गरिदिएछ। यी ठुल्ठुलो आफूलाई हस्ती भन्नेहरूलाई पनि देखाइदिएछ। चुरीफोरी धेरै नगर्नुहोस्, तपाईँका खुट्टी हामीले देखिसकेका छौँ। तपाईँले के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न सबै हामीलाई थाहा छ, किनभने हामी जनतामाथि विश्वास गर्छौँ।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता नेपालले कोशी प्रदेशको विषयलाई लिएर गठबन्धन ढल्छ कि भन्ने लागेको छ भने त्यो भ्रम हुने स्पष्ट पार्नुभयो। नेता नेपालले नेपालमा भ्रष्टाचारी व्याप्त रहेको उल्लेख गर्दै भ्रष्टाचारी विरुद्ध आवाज लिएर आफ्नो पार्टी जनताको बीचमा आएको उल्लेख गर्नुभयो।
सबै नेता उस्तै छन् भनिरहेका होलान्, त्यस्तालाई पत्ती नपत्याउनुहोस्। असल पनि छन्, कमसल पनि छन्, राम्रा पनि छन्, बदमासहरू पनि छन्, यसलाई छुट्याउनुहोस्। हामी त्यो असल पार्टीको रूपमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लिएर अगाडि आएका छौँ।
देशमा भइरहेका व्यथितिको विरुद्धमा अभियान चलाउँदै समाजवादी पार्टीलाई जनताको पार्टीका रूपमा स्थापित गराउने नेता नेपालको भनाइ छ।
सरकारले यही वर्ष कम्तीमा 10वटा नेपाल वायु सेवा निगमका जहाज खरिद गर्ने अन्तिम तयारी गरेको छ। जहाज अभावका कारण पर्यटन प्रवर्धनमा बाधा पुगेकोदेखि चर्को भाडादर कायम भएको भन्दै सरकारले तत्काल नयाँ जहाज खरिद गर्ने तयारी गरेको हो। वायु सेवा निगमका जहाज थप्ने योजनामा रहनुभएका पर्यटन मन्त्री सुदन किराँतीले भाडादरमा देखिएको विसङ्गतिमाथि बजार हस्तक्षेप गर्नु नै एकमात्र विकल्प रहेको प्रश्न पार्नुभएको छ। थप सामग्री सहित सहकर्मी निर्मला घिसिङ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले चालू वर्षमा 10वटासम्म नेपाल वायु सेवा निगमका जहाज खरिद गर्ने बताउनु भएको छ। नेपाल वायु सेवा निगमको जहाज थपेर भाडादरमा देखिएको विसंगतिलाई बजार हस्तक्षेप गर्नु नै एकमात्र विकल्प रहेको मन्त्री किराँतीको भनाइ छ। कम्तीमा 10वटा जहाज नथपी पर्यटकहरू नेपाल नआउने दावी गर्नुभएका मन्त्री किराँतीले दशैं अघि नै औपचारिक रूपमा विमान खरिद प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
स्टल रुटमा उड्ने जहाज दुईटा छ, उड्नुपर्ने तपाईँको बाँकी 22वटा एयरपोर्टहरू छ। त्यसकारणले हामी एकदमै तपाईँको सम्पूर्ण शक्ति लगाएर हामी जहाज खरिद गर्ने प्रक्रियामा छौँ। हामी कुनै न कुनै माध्यमबाट यो वर्षभित्रमा हामी 9-10वटा जहाज चाहिँ हामी थप्ने थप्ने, यो नथपी चाहिँ न पर्यटक आउँछ न भाडामा देखिएको विसङ्गतिको हस्तक्षेप हुन सक्छ। अब
आज मन्त्रालयमा चाडबाडका बेलामा हुने भाडा दरमा कालो बजारीलाई नियन्त्रणको माग सहितको ज्ञापन पत्र ग्रहण गर्दै मन्त्री किराँतीले अहिले फ्युल बढेका कारण भाडा दर बढेको उल्लेख गर्नुभएको हो। यद्यपि चाडबाडका बेलामा हुने कालो बजारीलाई रोक्न मन्त्रालय क्रियाशील रहेको बताउँदै मन्त्री किराँतीले बताउनुभयो,
इन्डिया जानु 11,000, सुर्खेत जानु तपाईँको चाहिँ 16,000 लाग्नुपर्ने, तेलै संसारको भन्दा डबल त्रिबल महँगो छ त यहाँ। तोकिदिएको सरकारले नै छ। अब उनीहरूले सल्लाह गरेर आएपछि त हामीले त उनलाई त नियमन गर्ने ठाउँै छैन, नियम अनुसार नै छ उनीहरू। एक यो सबै तपाईँको चाहिँ महँगीलाई अब तपाईँको चाहिँ नियन्त्रण गर्नुको निम्ति सरकारले सब्सिडी दिनुपर्छ।
सबै प्रकारका महँगी नियन्त्रण गर्न सरकारले छुट दिन सक्नुपर्ने भन्दै अहिले नियमन र अनुगमनको विकल्प नरहेको मन्त्री किराँतीको भनाइ छ।
राजनीतिक अन्यलताका बीच कोशी प्रदेशमा 3 सदस्यीय मन्त्री परिषद गठन भएको छ। नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले 3 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको हो। कार्की नेतृत्वको सरकारमा नेपाली कांग्रेस र नेकपा एमालेबाट एक एक जनाले मन्त्री परिषदमा सहभागी जनाएका छन्। मुख्यमन्त्रीको शपथपछि मुख्यमन्त्री कार्कीले कोशीमा सहमतिको सरकार गठन हुने दावी गर्नुभएको छ। थप विवरण सहित सहकर्मी हरि रिमाल।
कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले 3 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। नेपाली कांग्रेसबाट एकजना र नेकपा एमालेबाट एकजना मन्त्रीलाई नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले आज नियुक्त गर्नुभएको हो। मुख्यमन्त्रीमा नियुक्त हुनुभएका कार्कीले सुरुमा प्रदेश प्रमुख परशुराम खापुङ समक्ष शपथ लिनुभए लगत्तै नवनियुक्त दुई मन्त्रीलाई पनि शपथ गराउनु भएको हो। एमालेबाट राम राणा र कांग्रेसबाट शमशेर राईलाई मुख्यमन्त्री कार्कीले मन्त्रीको शपथ गराउनु भएको हो। नवनियुक्त मन्त्री राई र राणाको मन्त्रालय भने तोकिएको छैन। नेकपा एमाले सहितको समर्थनमा कार्कीलाई हिजो प्रदेश प्रमुख खापुङले मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। मुख्यमन्त्रीको शपथपछि मुख्यमन्त्री कार्कीले कोशीमा सहमतिको सरकार गठन हुने दावी गर्नुभएको छ।
हामीले गम्भीरतापूर्वक वार्ताद्वारा, सहमतिद्वारा प्रदेशको समृद्धिका लागि, प्रदेशको शान्ति सुव्यवस्थाका लागि र प्रदेशमा सद्भाव र सौहार्दताका लागि हामीले त्यसलाई चाहिँ टुङ्ग्याउनु पर्नेछ।
मुख्यमन्त्रीका लागि सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्र आङ्गोले पनि दावी प्रस्तुत गर्नुभएको थियो। कार्की र आङ्गो दुवैले 47-47 जना सांसदको हस्ताक्षरसहित बिहिबार मुख्यमन्त्रीमा दावी गर्नुभएको हो। यद्यपि सो दावीमा नेपाली कांग्रेसका 8 सांसदको हस्ताक्षर दुवैतिर देखिएपछि प्रदेश प्रमुख खापुङले शनाखतका लागि प्रदेशसभा सदस्यहरूलाई सशरीर उपस्थित गराएर शनाखत गराउनु भएको थियो।
माओवादी केन्द्रका उपमहासचिव एवं बागमती प्रदेशका इन्चार्ज जनार्दन शर्मा प्रभाकरले प्राप्त उपलब्धिको रक्षाका लागि माओवादी फेरि बलियो हुनुपर्नेमा जोड दिनुभएको छ। माओवादी पार्टीले आत्मालोचना सहितको संकल्प गरेर रूपान्तरण अभियानमा जुटेकाले नेता कार्यकर्ताले जनताको आलोचना सुन्न तयार हुनुपर्ने नेता शर्माको भनाइ छ। यस्तै नेता शर्माले राजनीतिक स्थायित्वको लागि राष्ट्रिय सहमति गरेर आफ्नो कामको जिम्मेवारी लिएर प्रतिस्पर्धा गर्नुपर्ने समेत उल्लेख गर्नुभएको छ। थप सामग्री सहित सहकर्मी निर्मला घिसिङ।
माओवादी केन्द्रका उपमहासचिव एवं बागमती प्रदेशका इन्चार्ज जनार्दन शर्माले प्राप्त उपलब्धिको रक्षाका लागि माओवादी फेरि बलियो हुनुपर्नेमा जोड दिनुभएको छ। त्यसका लागि माओवादीले आत्मालोचना सहितको संकल्प गरेर रूपान्तरण अभियानमा जुटेकाले नेता कार्यकर्ताले जनताको आलोचना सुन्न तयार हुनुपर्ने बताउनुभयो। रूपान्तरण अभियान समाजमा भएका सबै खाले विभेदको अन्त्य गर्ने यात्रा भएकोले सबै किसिमको समस्या हल गरी माओवादी निरन्तर अगाडि बढ्ने नेता शर्माको प्रतिबद्धता छ। सामाजिक आर्थिक रूपान्तरण गरी एकताबद्ध बनाउन माओवादी फेरि बलियो हुने भन्दै नेता शर्माले बताउनुभयो।
हाम्रो प्रशासनिक सुधार, हाम्रो ब्युरोक्रेटिक सुधार, राजनीतिक पार्टीहरूको सुधार, नेतृत्वहरूको सुधार र समग्र समाजको सुधार र सामाजिक सांस्कृतिक रूपले रूपान्तरण गरेर यो समाजलाई एउटा सहिष्णुतामा आधारित समाज, मेलमिलापमा आधारित समाज, घुलमिलमा बाँचेको समाज र सामाजिक न्यायमा आधारित समाज निर्माण गर्नका लागि माओवादी पार्टी अब अगाडि बढेको छ। यही आजको अभियानको मूल मर्म हो।
नेता शर्माले राजनैतिक स्थायित्वका लागि राष्ट्रिय सहमति गरेर आफ्नो कामको जिम्मेवारी लिएर प्रतिस्पर्धा गर्नुपर्नेमा जोड दिनुभएको छ। सुशासन, आर्थिक समृद्धि, बेरोजगारी, समावेशी सहभागिताका लागि राष्ट्रिय सहमति आवश्यक भएको नेता शर्माको तर्क छ।
हमासको आक्रमणमा परी इजरायलमा निधन भएका 10 जना नेपालीको शव इजरायली सरकारले नै नेपाल ल्याएर हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिनुभएको छ। मन्त्री साउदले सबै शवको परीक्षण गरी कानुनी प्रक्रिया अनुसार सम्बन्धित देशलाई इजरायल सरकारले हस्तान्तरण गर्ने समेत जानकारी दिनुभयो। थप सामग्री सहित सहकर्मी हरि रिमाल।
हमासको आक्रमणमा परी इजरायलमा निधन भएका 10 जना नेपालीको शव इजरायली सरकारले नै नेपाल ल्याएर हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिनुभएको छ। मन्त्री साउदले सबै शवको परीक्षण गरी कानुनी प्रक्रिया अनुसार सम्बन्धित देशलाई इजरायल सरकारले हस्तान्तरण गर्ने जानकारी दिनुभयो। इजरायलका विदेश मन्त्री र इजरायली राजदूतसँग भएको संवादमा पनि उनीहरूले सो कुरा दोहोर्याएको मन्त्री साउदले स्पष्ट पार्नुभयो। सबै शवको परीक्षण गरी कानुनी प्रक्रिया अनुसार सम्बन्धित देशलाई हस्तान्तरण गर्ने इजरायल सरकारले जनाएको मन्त्री साउदको भनाइ छ। इजरायल सरकारले आफू संवेदनशील भएको र आफै ती शव नेपाल ल्याएर नेपाल सरकारलाई हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरेको मन्त्री साउदले उल्लेख गर्नुभयो।
शवको बारेमा इजरायल सरकारले हामीलाई चाहिँ 10 जना विद्यार्थीको शव आफूसँग भएको कुरो स्पष्ट गरिसक्नु भएको छ र 10 जना विद्यार्थीको मात्रै छैन कि हजारभन्दा बढी इजरायल नागरिकहरू, अन्य देशका नागरिकहरूको पनि शव छ। यी सबै शवहरूलाई एउटा मेडिकल प्रोसिड्युर अन्तर्गत उनीहरूको स्थापित प्रक्रिया छ, त्यो मार्फत सम्बन्धित देशका परिवारजनलाई हस्तान्तरण गर्ने कुरा हुन्छ र त्यसका बारेमा इजरायल चाहिँ संवेदनशील छ र हामी लासहरू नेपाल सरकारलाई नेपाल ल्याएर बुझाउनेछौँ भन्ने उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हमासको आक्रमणमा परी निधन भएका 10 जनाकै शव सुरक्षित रहेको इजरायल सरकारले स्पष्ट पारेको पनि मन्त्री साउदले जानकारी दिनुभयो। नेपाल सरकारले युद्धकै अवस्थामा रहेको इजरायलबाट 254 जना नेपाली नागरिकलाई उद्धार गरी गत बिहिबार स्वदेश फर्काएको थियो। मन्त्री परिषदको निर्णय अनुसार परराष्ट्र मन्त्री एनपी साउद नेपाली नागरिकलाई उद्धार गर्न नेपाल एयरलाइन्सको चार्टर्ड उडान मार्फत स्वयं इजरायल जानुभएको थियो। इजरायलबाट नेपाल फर्कन चाहेका 200 जना भन्दा बढीको विवरण प्राप्त भएको र उनीहरू फर्कनका लागि सहजीकरण प्रक्रिया सुरु भएको पनि उहाँले बताउनुभयो। यस्तै हमासको आक्रमणपछि बेपत्ता भएका कञ्चनपुरका विपिन जोशीको पनि खोजी तीव्र भइरहेको मन्त्री साउदले जानकारी दिनुभयो।
विपिनको वास्तविक स्थितिको बारेमा यदि शब्दमा भन्ने हो भने त्यसलाई चाहिँ हामीले अज्ञात भनेर भन्नुपर्ने हुन्छ। हामीले विभिन्न तहमा विभिन्न चरणमा इजरायललाई चाहिँ खोजी कार्य गरिदिन हुनका लागि चाहिँ आग्रह गरेका छौँ।
जोशीको खोजीका लागि इजरायल सरकार र अन्य मुलुकसँग समेत कूटनीतिक पहल भइरहेको बताउनुहुँदै ती व्यक्ति हमासको नियन्त्रणमा रहेको आशंकाका आधारमा कूटनीतिक पहल पनि सुरु भएको मन्त्री साउदले जानकारी दिनुभयो।
हमासले लगेर गएको छ कि भन्ने सन्दर्भमा पनि हमाससँग चाहिँ सम्बन्ध भएका विभिन्न राष्ट्रहरू छन्, हाम्रा मित्र राष्ट्रहरू छन्, विशेष गरेर खाडीका राष्ट्रहरू मार्फत कूटनैतिक पहलकदमी पनि गरियो।
जनवादी गणतन्त्र चीनले इजरायलमा प्यालेस्टाइनी समूहको आक्रमणबारे गाजामा इजरायलले चालेको कदम आत्मरक्षाको दायराभन्दा बाहिर भएको भन्दै कडा टिप्पणी गरेको छ। चिनिया विदेश मन्त्री वाङ यीले गाजामा नागरिकहरूको सामूहिक सजाय इजरायली सरकारले बन्द गर्नुपर्ने बताएका छन्। इजरायलले गाजामा हमास लडाकुहरूमाथि जमिन आक्रमण गर्ने तयारी गरेको देखिएका बेला विदेश मन्त्री वाङले शनिबार साउदी अरेबियाका आफ्ना समकक्षी राजकुमार फैजल बिन फरहानलाई फोन गरेर उक्त टिप्पणी गरेका हुन्। इजरायलको कदम आत्मरक्षाका दायराभन्दा बाहिर गएको वाङलाई उद्धृत गर्दै चिनिया विदेश मन्त्रालयले जनाएको छ। इजरायलले संयुक्त राष्ट्रसंघका महासचिव र अन्तर्राष्ट्रिय समुदायको आह्वानलाई गम्भीरतापूर्वक सुन्दै गाजाका नागरिकमाथि सामूहिक सजाय बन्द गर्नुपर्ने समेत चिनिया विदेश मन्त्री वाङको भनाइ छ। वाङको उक्त टिप्पणी चीनले हालसम्म व्यक्त गरेको सबैभन्दा कडा टिप्पणी रहेको विश्लेषकहरूले बताएका छन्। उत्तरी गाजामा रहेको 10 लाख भन्दा बढी सर्वसाधारणलाई अपेक्षित आक्रमण हुनुभन्दा अगाडि नै भाग्न आदेश दिएको छ। सर्वसाधारणको बाध्यकारी बहिर्गमनले मानवीय सङ्कट निम्तने भन्दै सहायताकर्मीहरूले चिन्ता समेत व्यक्त गरेका छन्। गत शनिबार हमासले इजरायलमाथि अकस्मात आक्रमण गरे लगत्तै इजरायलले युद्ध घोषणा गरी जवाफी आक्रमणमा उत्रिएको थियो। लडाईँमा हालसम्म 3000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। हवस् त, यिनै विषयका साथ आजलाई कार्यक्रम घटना र विचार यति नै। भोलि विविध विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट सहकर्मी निर्मला घिसिङ र हरि रिमालसँगै कार्यक्रम संयोजक म सागर पन्त बिदा हुन्छौँ। नमस्कार।